नमस्कार, एनटिभी काेहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। कोरोना भाइरसको संक्रमण देशभर बढ्दै, संक्रमणबाट मृत्यु हुनेको संख्या 104 पुग्यो, संक्रमित पनि 26,600 माथि। विदेशमा रहेका नेपालीमा कोरोना भाइरसको संक्रमणले पारेको प्रभाव भने कम हुँदै गत साता मृत्युदर शून्यमा झर्यो। योजनाहरूको प्रभावकारी अनुगमन हुने प्रदेश 5 का आन्तरिक मामिला मन्त्रीको भनाई, तिनै तहबीच देखिएको समन्वय अभाव हट्ने विश्वास। बाजुराको कोल्टेमा एक महिनादेखि विद्युत सेवा अवरुद्ध, पहिरोले नहर भत्काएपछि 900 बढी घर परिवार अन्धकारमा बस्न बाध्य। वर्षा लागेपछि विस्तार गरिएको सडकको कारण मुगुका किसान मर्कामा भत्काइएको सडकले बाली पुरिएपछि चिन्तित। र नेपाल ओलम्पिक कमिटिका दुईजनामा कोरोना संक्रमण पुष्टि, कर्मचारीमा संक्रमण भेटिएपछि कमिटिको कार्यालय अनिश्चित समयका लागि सिल। समाचार अब विस्तारमा। नेपालमा पछिल्ला दिनहरूमा कोरोना भाइरसको संक्रमितहरूको दर बढ्दै गइरहेको छ भने मृत्यु हुनेको संख्या पनि बढिरहेको छ। देशभर हालसम्म 104 जनाको संक्रमणकै कारण मृत्यु भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार थप 2 जनाको मृत्यु भएको छ। बितेको 24 घण्टामा थप 641 संक्रमित थपिएर देशभर कुल संक्रमितको संख्या 26,670 पुगेको छ।
देशभर आइतबार 641 जना कोरोनाको नयाँ संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 26,670 पुगेको छ। यस्तै आइतबार नै 134 जना कोरोनालाई जितेर घर फर्किएका छन्। कोरोनाबाट निको हुनेको संख्या 17,335 पुगेको छ। पछिल्लो तथ्याङ्कलाई हेर्दा देशभर 9,221 जना सक्रिय संक्रमित छन्। प्रदेशगत रूपमा हेर्दा प्रदेश नम्बर 5 मा मात्रै आइतबार थप 85 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेश 5 मा कुल संक्रमित हुनेको संख्या 5090 पुगेको छ। प्रदेश 5 मा डिस्चार्ज हुनेको संख्या 4242 पुगेको छ। त्यस्तै आइसोलेसनमा 640 जना रहेका छन्। कर्णाली प्रदेशमा आइतबार थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कर्णाली प्रदेशमा कुल संक्रमित 2067 पुगेको छ। आइतबार 1 जना डिस्चार्ज भएर घर फर्किएका छन्। कोरोनाबाट निको भएर घर फर्किनेहरूको संख्या 1914 जना रहेका छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा पनि थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सक्रिय संक्रमित 770 जना रहेका छन्। कुल संक्रमितको संख्या 4831 रहेको छ भने 4207 जना निको भएर घर फर्किएका छन्। दुर्गा भट्ट, एनटिभी काेहलपुर।
विश्वव्यापी महामारी बनिरहेको कोरोना भाइरसको संक्रमणले विदेशमा रहेका नेपालीमा पारेको प्रभाव केही मत्थर भएको छ। गैर आवासीय नेपाली संघ कोभिड-19 उच्च स्तरीय समितिका प्रेस संयोजक चिरन शर्माका अनुसार यो साता संक्रमणका कारण विदेशमा कोही पनि नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था आएन। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार हिजो साँझसम्म Bharat, Spain, Belgium, Qatar, Saudi Arab लगायतका देशमा कोरोना संक्रमणमा सामान्य वृद्धि भए पनि अन्य देशमा भने कोरोना संक्रमणको दर न्यून हुँदै गएको छ। विश्वका 38 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। हालसम्म विदेशमा 191 जना नेपालीको कोरोना भाइरसको कारणले मृत्यु भइसकेको छ। यसैबीच विदेशमा अलपत्र परेका मध्ये हालसम्म 51,441 जनालाई उद्धार गरी नेपाल ल्याइएको छ। कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि प्रदेश 5 को लुम्बिनी प्रादेशिक अस्पतालमा द्रुत PCR परीक्षण मेसिन जडान गरिएको छ। नयाँ उपकरण जडान भएपछि अब एक घण्टामै 4 जनाको PCR परीक्षण र त्यसको परिणाम आउने भएको छ। द्रुत परीक्षण प्रविधिको शुभारम्भ गर्नुहुँदै सामाजिक विकास मन्त्री सुदर्शन बरालले अब परीक्षण र उपचारमा ढिलाइ नहुने बताउनुभयो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले मेसिनबाट कोभिड-19 को शंकास्पद बिरामीको रिपोर्ट पोजिटिभ भए 30 मिनेट र नेगेटिभ भए 45 मिनेटमा नै उपलब्ध हुने हुँदा धेरै प्रभावकारी हुने बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
We'll Saturday only on NTV Kohalpur.
after 5 p.m. news only on NTV Kohalpur.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेश सुशासन ऐन मार्फत प्रदेशमा सञ्चालित योजनाहरूको प्रभावकारी अनुगमन गरिने बताउनु भएको छ। प्रेस संगठन रोल्पाले आज लिबाङमा गरेको पत्रकार सम्मेलनमा मन्त्री केसीले तिनै तहको सरकारले सञ्चालन गरेका योजनाहरूलाई प्रभावकारी कार्यान्वयन गर्न सुशासन ऐन पारित गरिएको बताउनुभयो। एउटै योजनामा स्थानीय, प्रदेश र संघीय सरकारले बजेट विनियोजन गर्ने समस्याका कारण समन्वयको अभाव देखिएकाले उक्त समस्याको अन्त्य गरिने पनि मन्त्री केसीले उल्लेख गर्नुभयो। यस्तै मन्त्री केसीले प्रदेश 5 सरकारले 4वटा कोरोना विशेष अस्पताल खोली देशकै राम्रो कोरोना रोकथामको काम गरेको पनि स्पष्ट पार्नुभयो।
शहीद मार्गको लगभग 2 गते बसेर टुङ्ग्याउनुहुन्छ उहाँहरूले। खाल्टाखुल्टी पुर्ने उहाँ सबै पक्षलाई ल्याएर रोल्पा, दाङ अनि उतापट्टि मदन भण्डारी मार्गसँग जोडिएको बङ्गालाचुलीको दुईटीको चाहिँ दुईवटा कार्यदल बनाएर यो नगर्ने भन्ने सहमति भएको छ। अनुगमन हामीले गर्ने माथिबाट त्यही नै हो। स्थानीय तहका साथीहरूले आफ्नो परिधिभित्रबाट गरेका गर्नु भएको छ र प्रदेश र सङ्घको पनि उहाँहरूले अनुगमन गर्दा केही बिग्रिँदैन, त्यसको रिपोर्ट आउँछ, गरिराख्नु भएको छ। बरु फल्नाको म त गर्दैन भन्ने कुरा होला, हामी छलफल गर्छौँ। रोल्पा पनि त्यसो गर्दैन, अनुगमन गर्ने, यो रिपोर्ट यहाँ बिग्रियो भन्ने। र अहिले सुशासन ऐनलाई अलिक टाइडी गर्दैछौँ, हाम्रो पारित भइसक्यो। त्यस कारणले हामीले कार्यान्वयनको अनुगमन गर्दैछौँ।
नेपाल प्रहरीका प्रदेश नम्बर 5 का प्रमुख प्रहरी नायब महानिरीक्षक रविन्द्र बहादुर धानुकले प्रदेश 5 भित्रका 17वटा प्रहरी युनिटका प्रमुखसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। प्रदेश अन्तर्गतका 12वटा जिल्लाका प्रहरी प्रमुख, प्रहरी तालिम केन्द्र बुटौल, दंगा नियन्त्रण गण सुनौल, सशस्त्र प्रहरी गण बाँके, प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटौल, नेपाल प्रहरी विद्यालय घोराईका प्रमुखहरू र प्रहरी नायब महानिरीक्षक धानुक बीच तुलसीपुरमा कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा हस्ताक्षरपछि प्रहरी नायब महानिरीक्षक धानुकले सम्झौता अनुरूपको लक्ष्य पूरा गर्न प्रभावकारी कार्यान्वयनका लागि स्पष्ट कार्ययोजनाका साथ लाग्न मातहतका कार्यालय प्रमुखहरूलाई निर्देशन दिनुभयो। उहाँले प्रदेशभित्र अपराध अनुसन्धान तथा नियन्त्रण, सवारी दुर्घटना न्यूनीकरणको लागि प्रविधियुक्त अनुसन्धान प्रणालीको विकास, आर्थिक अनुशासन र पारदर्शिता, मानव अधिकार संरक्षण, शान्ति सुरक्षा र समुदाय केन्द्रित प्रहरी कार्यहरूलाई मुख्य प्राथमिकतामा दिन पनि निर्देशन दिनुभयो। वर्षायामको समय रहेकाले प्राकृतिक रूपमा आइपर्ने विपदको व्यवस्थापनको लागि उद्धार सामग्री सहित जनशक्तिलाई तयारी हालतमा राख्न समेत धानुकले निर्देशन दिनुभएको छ। बाजुराको कोल्टीमा एक महिनादेखि विद्युत सेवा अवरुद्ध हुँदा 900 बढी घर परिवार अन्धकारमा बस्न बाध्य भएका छन्। जिल्लाको पूर्वी उत्तरी भेगमा पर्ने बुढीनन्दा नगरपालिकाको दानसागुमा रहेको बडीगाड लघु जलविद्युत एक महिनादेखि अवरुद्ध हुँदा सो क्षेत्र प्रभावित भएको हो। पहिरोले नहर भत्काउन थालेपछि विद्युत अवरुद्ध हुँदै आएको छ। लामो समयसम्म विद्युत अवरुद्ध भएपछि बजारमा सञ्चालन हुने विभिन्न कार्यालयका कामकाज ठप्प भएका छन्। पहिरोले पटक पटक नहर बिग्रने गरेको बुढीनन्दा 3 का धन बोहराले बताउनुभयो। विद्युत एक महिनादेखि अवरुद्ध भएको विद्युत सञ्चालक समितिले स्वीकार गरेको छ। समिति र गाउँले मिलेर नहर बनाई विद्युत सञ्चालनमा ल्याए पनि पहिरो आएर नहर पुरिएकाले सञ्चालनमा ल्याउन सम्भव नभएको बडीगाड लघु जलविद्युतका व्यवस्थापक ध्रुव रेग्मीले जानकारी दिनुभएको छ। वर्षा लागेपछि विस्तार गरिएको सडकका कारण मुगु जिल्लाको ताल्चा सडक नजिकैका किसानहरूले ठूलो क्षति बेहोर्नु परेको छ। जिल्लाको नागमा गमगढी सडक खण्डको सडक समयमा चौडा नबनाउँदा थुप्रै ठाउँहरूमा स्थानीयको वर्षेबाली र स्याउका बिरुवाहरू नोक्सान भएका छन्। सडक चौडा बन्ने खुसीले उत्साहित बनेका स्थानीयहरू वर्षातको समयमा गरिएको सडक विस्तारले खेतबारी भत्किएर खाद्यान्न बाली नोक्सानी भएपछि भने चिन्तामा परेका छन्।
असारको आगमनसँगै नागमा गम्बडी सडक खण्ड चौडा बनाउने कामले मुगु जिल्लाको ताल्चा लगायत सडक आसपासका थुप्रै ठाउँहरूमा वर्षे बाली र असङ्ख्य स्याउका बुटा नोक्सान भएपछि किसानहरूलाई ठूलो मर्का परेको छ। सडक चौडा बन्ने खुसीले मुगुवासीलाई जति उत्साहित बनाएको थियो, त्योभन्दा बढी भारी वर्षामा सडक विस्तारले गराहरू भत्किँदा थुप्रै बाली नोक्सान भएपछि किसानलाई पीडा थपिएको छ। यसै पनि वर्षामा नागमा गमडी सडक हिलोले वर्षेनी अवरोध हुँदै आएको थियो भने यस पटक एस्काभेटरले बनाइरहँदा अविरल वर्षाका कारण झनै हिलो बनाएपछि सडक समेत झनै अवरोध भएको छ। सडक चौडा बनाउने क्रममा एस्काभेटरले किसानहरूका गरा कटान गरेको क्षतिभन्दा वर्षाले भत्काएको क्षति बढी भएकाले बेसिजनमा सडक निर्माण गरेर बढी नोक्सान बेहोर्नु परेको किसानहरूको गुनासो छ।
यो रोड काट्दाखेरि माथिको पनि आयो र त्यो माटो तल फाल्दा तलको रेलोले पनि त्यो माटोले पुरै तलको बाली पनि मासियो, धान, सिमी, कोदो अनि स्याउको बुट्टाहरू पनि धेरैजसो किसानको मुहारमा परेका छन्। यो काम हिउँदो गरिदिएको भए अनि जनताले सहज पनि हुन्थ्यो।
यो जस्तै छ हजुर, हामी किन फिरमर्का छ, ऊ खानेपिने पनि केही छैन। हामीले यही जग्गा पनि यति यही मात्र हो हजुर, यो 5 कित्ता। म त सुकुम्बासी भइसकेँ। अब केही हेरौँ भने भन, हेरिदिनुहोस् हजुर, बालीको पनि केही बोट बिरुवाको पनि।
सडक विस्तार कार्यले स्थानीय खुसी भए पनि केही किसानहरूको लाखौंको नोक्सान भएकाले सम्बन्धित पक्षले उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था गरिदिनु पर्ने प्रत्यक्षदर्शीको भनाइ छ। अरू बेला विकास निर्माणको काम नगरेर असारमा गर्ने परिपाटीले स्थानीयलाई लाभभन्दा हानि धेरै हुने गरेको जानकारहरूको तर्क छ। कविराज कार्की, एनटिभी काेहलपुर, कर्णाली प्रदेश, मुगु।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
We'll see you every Saturday only on NTV Kohalpur.
After 5 p.m. news only on NTV Kohalpur.
तपाई एनटिभी काेहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कोभिड-19 को संक्रमणको कारण घरमै बसिरहेका बालबालिकाहरूलाई सुअध्ययन गराउनका लागि तुलसीपुर उपमहानगरपालिकाले कार्यमूलक पुस्तिका तयार गरेर वितरण गरेको छ। कोभिड-19 का कारण विद्यालय खुल्ने अनिश्चित भएपछि बालबालिकामा अध्ययन गर्ने बानी बसाल्न यस्तो उपाय अपनाइएको उपमहानगरपालिकाले जनाएको छ।
विद्यार्थीहरूलाई घरमै अभिभावकले सिकाउन सक्ने गरी यस्तो पुस्तिका तयार पारेर वितरण गरिएको तुलसीपुर उपमहानगरपालिकाको शिक्षा महाशाखाले जनाएको छ। कक्षा 1 देखि 8 सम्मका विद्यार्थीहरूलाई लक्षित गरेर यस्तो पुस्तक प्रकाशन गरिएको हो। कक्षा अनुसार सबै विषयको एउटै पुस्तकमा अध्ययन गर्न सकिने गरी पुस्तक तयार पारिएको शिक्षा समिति संयोजक देवराज विश्वकर्माले बताउनुभयो। वैकल्पिक शिक्षण विधिमा 21% बालबालिकाको पहुँच नभएको सर्वेक्षणले देखाएपछि त्यस्ता 54 विद्यालयका 4000 भन्दा बढी विद्यार्थीलाई विद्यालय मार्फत यस्ता पुस्तक वितरण गरिएको विश्वकर्माले बताउनुभयो।
करिकुलमका सबै विषयहरू समेटिएको र त्यो पाठ्यपुस्तक अथवा त्यो निर्देशिका पढ्दाखेरि पढाउँदाखेरि बालबालिकाहरूलाई धेरै कुराहरू बुझाउन सजिलो होस् र बालबालिकाहरूको जिज्ञासुपनलाई सम्बोधन गरेर बालबालिकाहरूले अरू सन्दर्भ सामग्रीहरू खोजेर पढ्न सकुन् र पढ्नुपर्ने चिज यो हो है भनेर हामीले त्यो सन्दर्भ सामग्रीको रूपमा त्यो बालबालिकाहरूलाई वितरण गरेका छौँ।
तुलसीपुर उपमहानगरपालिकामा 70वटा सामुदायिक विद्यालय रहेका छन्। सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकालाई मात्रै कार्यमूलक पुस्तिका वितरण गरिएको हो। उपमहानगरले ती पुस्तिका बालबालिकाले अध्ययन गरे नगरेको अनुगमन गर्ने संयन्त्र पनि तयार पारिएको जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, दाङ।
जिल्ला अस्पताल डोल्पाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर सच्याउन स्थानीयवासीले माग गरेका छन्। नयाँ बन्ने जिल्ला अस्पतालको संरचनामा माटोको गारो तथा जस्तापाता प्रयोग गरेर पुरानै शैलीको बनाउने गरी डीपीआर तयार पारिएपछि त्यसलाई सच्याउँदै नयाँ डीपीआर तयार पार्न माग गरिएको हो। अस्पतालका लागि कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्षमा 10 करोड रुपैयाँ रकम विनियोजन गरेको छ। नागरिक समाज डोल्पाका अध्यक्ष शेरबहादुर बुढाको अध्यक्षतामा बसेको जिल्लाका सरोकारवाला सहितको बैठकले माटो र ढुङ्गा त्यसैगरी जस्तापाता मात्रै प्रयोग गरेर अस्पताल भवन बनाउन नहुने भन्दै वैज्ञानिक डीपीआरको माग गरेको छ।
नेपाल स्वास्थ्य क्षेत्र सहयोग कार्यक्रमका प्रमुख सल्लाहकार सुनिल खड्काले भवन निर्माणका लागि आवश्यक निर्माण सामग्री लैजान समस्या भएका कारण पुरानै शैलीको डीपीआर तयार पारिएको बताउनुभयो। डीपीआर सच्याउने माग आएपछि प्रदेशसँग छलफल गरेर टुङ्ग्याइने सहमति भएको छ। कपिलवस्तु जिल्ला सदरमुकाममा रहेको कपिलवस्तु अस्पतालमा कार्यरत चिकित्सक तथा कर्मचारीहरूले अति आवश्यक बाहेकका सेवा बन्द गरी विरोधमा उत्रिएका छन्। साउन 24 गते साँझ तातो चियाले पोलेर घाइते अवस्थामा ल्याइएकी एक वर्षीय बालिकाको उपचारका क्रममा मृत्यु भएपछि उपचारमा संलग्न चिकित्सकमाथि भएको हातपात र अस्पताल तोडफोडको विषयमा स्थानीय प्रशासनले कुनै कारबाही प्रक्रिया अगाडि नबढाएको भन्दै चिकित्सक तथा अस्पतालका कर्मचारीहरू आन्दोलित भएका हुन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टदेखि सबै कर्मचारीले सामूहिक प्रेस विज्ञप्ति जारी गर्दै अनिश्चितकालीन रूपमा सेवाहरू बन्द गरेको घोषणा गरेका छन्।
पछि हामी मङ्गलबार जिल्ला प्रशासन कार्यालयबाट प्रमुख जिल्ला अधिकारीलाई अस्पतालमा बोलाएर स्थलगत भ्रमण लगायत सीसीटीभी फुटेजहरू देखायौँ। त्यसपछि 2 दिन प्रतीक्षा गर्दा पनि कुनै पनि सुनवाई नभएपछि हामी बिहिबारदेखि आन्दोलनमा उत्रेका छौँ। आन्दोलनको क्रममा हामीले बिहिबारदेखि अस्पतालको अति आवश्यक इमर्जेन्सी बाहेकको सम्पूर्ण सेवाहरू बन्द गरेका छौँ र अझै पनि यस मागलाई सुनवाई भएन भने हामी आन्दोलनका थप कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ।
उपचारमा लापरवाही गर्दा बालिकाको मृत्यु भएको आफन्तको आरोप छ, तर डाक्टर कुटीदार अस्पताल तोडफोड हुँदा समेत स्थानीय प्रशासनले आफूहरूको समस्याबारे चासो नराखेका कारण बाध्य भई विरोधमा उत्रनु परेको डाक्टर गणेश छेत्रीले बताउनु भएको छ। अब आर्थिक समाचार। अघिल्लो साता उतार चढाव पूर्ण देखिएको सुनको मूल्यमा साताको पहिलो दिन आज पुनः गिरावट आएको छ। साताको अन्तिम दिन गत शुक्रबार 98,600 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज बजार खुल्दा प्रति तोला 200 रुपैयाँले घटेर 98,400 रुपैयाँमा कारोबार भएको छ। यस्तै गत शुक्रबार प्रति तोला 98,100 रुपैयाँमा भएको तेजाबी सुन आज प्रति तोला 200ले नै घटेर 97,900 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ। चाँदी गएको शुक्रबारको तुलनामा 30 रुपैयाँले घटेर प्रति तोला 1,325 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। पाल्पामा स्थानीय तहहरूले लकडाउनको समय सदुपयोग गर्दै बाँझो जमिनमा खेती गर्ने किसानहरूलाई अनुदान दिन सुरु गरेपछि किसानहरू खेतबारीमा व्यस्त हुन थालेका छन्। लकडाउनका कारण गाउँ फर्केका मानिसहरू अहिले उत्पादन बढाउने गरी कृषि कर्ममा व्यस्त बनेका हुन्। स्थानीय सरकारले प्रोत्साहन स्वरूप अनुदानको व्यवस्था गरेको र कोरोना महामारीको बेला गाउँमै आएकाहरू उत्साहित भएर खेतबारीमा काम गर्दै आएको किसानहरूले बताएका छन्। उत्पादनका आधारमा समेत अनुदानको व्यवस्था भएसँगै किसानहरू थप उत्साहित भएर कृषि पेसामा लागेका छन्। ज्येष्ठ नागरिक र बालबालिकाहरूले मात्र धानेको गाउँघरमा बस्ती छोडेर गएकाहरू फर्किएर कृषि पेसामा जोडिएपछि कृषि उत्पादनबाट आत्मनिर्भर बन्न मद्दत पुग्नेमा स्थानीयहरू आशावादी समेत बनेका छन्। अब खेलकुद समाचार। नेपाल ओलम्पिक कमिटिका दुईजनामा कोरोना संक्रमण पुष्टि भएको छ। कर्मचारीमै कोरोना देखिएपछि ओलम्पिक कमिटिको कार्यालय अनिश्चित समयका लागि सिल गरिएको छ। गत बुधबार गरिएको परीक्षणमा दुईजनाको कोरोना रिपोर्ट पोजिटिभ आएको कमिटिले जनाएको छ। स्क्वास खेलका प्रशिक्षकमा कोरोना देखिएपछि 8 जना कर्मचारीमा गरिएको परीक्षणका क्रममा दुईजना भान्साका कर्मचारीको रिपोर्ट पोजिटिभ आएको ओलम्पिक कमिटिका महासचिव निलेन्द्र राज श्रेष्ठले बताउनुभयो। यस्तै दुई कर्मचारीको पुनः परीक्षण गर्नुपर्ने देखिएको कमिटिले जनाएको छ। उनीहरू दुवै कमिटिको कार्यालयमा कार्यरत चौकीदार हुन्। कर्मचारीमै कोरोनाको संक्रमण पुष्टि भएपछि भने सबै पदाधिकारीको कोरोना परीक्षण गर्ने तयारी भएको बताइएको छ। सातो बाटोको अन्तर्राष्ट्रिय खेलकुद परिसरमा कोरोना देखिएपछि अखिल नेपाल फुटबल संघ एन्फाले पनि आफ्नो कार्यालय बन्द गरेको छ। अब मौसम।
मनसुनी न्यून चापिय रेखा दक्षिणतर्फ अवस्थित हुँदा आज देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रही प्रदेश 5 कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति मौसममा सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै भोलि देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार भोलि बेलुका सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोरोना भाइरसको संक्रमण देशभर बढ्दै संक्रमणबाट मृत्यु हुनेको संख्या 104 पुग्यो, संक्रमित पनि 26,600 माथि। विदेशमा रहेका नेपालीमा कोरोना भाइरसको संक्रमणले पारेको प्रभाव भने कम हुँदै गत साता मृत्युदर शून्यमा झर्यो। योजनाहरूको प्रभावकारी अनुगमन हुने प्रदेश 5 का आन्तरिक मामिला मन्त्रीको भनाई, तिनै तहबीच देखिएको समन्वय अभाव हट्ने विश्वास। बाजुराको कोल्टीमा एक महिनादेखि विद्युत सेवा अवरुद्ध, पहिरोले नहर बगाएपछि 900 बढी घर परिवार अन्धकारमा बस्न बाध्य। वर्षा लागेपछि विस्तार गरिएको सडकका कारण मुगुका किसान मर्कामा भत्काइएको सडकले बाली पुरिएपछि चिन्तित। र नेपाल ओलम्पिक कमिटिका दुईजनामा कोरोना संक्रमण पुष्टि, कर्मचारीमा संक्रमण भेटिएपछि कमिटिको कार्यालय अनिश्चित समयका लागि सिल। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।